यो दृश्य मेची राजमार्ग अन्तर्गत पाँचथरको हेवा खोलाको हो। तर यो दृश्य 2080 असार पहिलो साताको बाढीले बदलिएको छ। त्यति बेला आएको बाढीले पुल बगाएपछि यहाँको दृश्य बदलिएको हो। पुल बगाएपछि बनाएको बेली ब्रिज पनि 2081 असोज 12 गते आएको बाढीले बगाइदियो। हिउँदमा हेर्दा लाग्छ यस्तो खोलाले पनि पुल बगाउला त, तर 2 वर्षमा दुईवटा पुल बगायो। 50 मिटरको बेली ब्रिज बगाएपछि जडान गर्न लागि 70 मिटरको मोडुलर ब्रिज पनि जेठ 31, 2082मा भाँचियो। त्यो दुर्घटनामा 3 जनाको मृत्यु भयो, 3 जना घाइते भए। हेवा खोला मात्र होइन, मेची राजमार्गको रमिती, पाङ्ग्रेबिर, इलामको राजद्वाली लगायतका धेरै ठाउँमा हरेक साल बाढी पहिरोले सडक बगाउने गरेको छ। 2081 साल असोज दोस्रो साता देशभरि लगातार परेको अविरल वर्षापछि बाढी पहिरोले 146वटा पुल भत्किए, 21वटा राजमार्ग ठप्प भए। देशको मुख्य 9 राजमार्ग समेत प्रभावित भए। बाढी र पहिरोले 46 अर्ब 68 करोड रुपैयाँभन्दा बढीको क्षति भयो। सबैभन्दा धेरै असर सडक पुल पूर्वाधारमा पर्यो, करिब 39 अर्ब रुपैयाँ बराबरको।
हामीले बनाएका संरचना पनि हामी कन्फिडेन्ट हिसाबले प्रयोगमा आउन सक्छौँ। अब सडकमा हेर्नुभयो भने दशौँ वर्षदेखि एउटा पुल बनिरहेको हुन्छ, बल्ल बल्ल हाम्रोमा त टाइमली कम्प्लिसन हुँदैन नि त, बल्ल बल्ल भइरहेको हुन्छ। सडकको अवस्था त्यस्तै छ, बल्ल जनताले प्रयोग गर्न पाएका हुन्छ। विभिन्न डिजास्टर, ल्यान्डस्लाइडले, डुबानले अथवा फ्लडिङको इफेक्टले गर्दा त्यो आयोजना चाहिँ बगाएर फेरि त्यस्तै संरचना बनाउन एउटा पैसाको त जो गर्नु नै छ, अर्को तपाईँहरू 10-12 वर्ष फेरि अर्को टाइम पर्खिनु पर्ने अवस्था छ। यी चाहिँ समस्यालाई निवारण गर्न पनि डिजास्टर फाइनेन्सिङ कुराहरूमा चाहिँ हाम्रो चाहिँ अगाडि आउनुपर्छ।
बाढी पहिरोका कारण राष्ट्रिय तथा सहायक राजमार्गमा हुने क्षति र त्यसको पुनर्निर्माणमा लाग्ने खर्च बढ्दै गएको छ। 2079-80मा राहत र पुनर्स्थापनामा कुल 22 करोड 27 लाख रुपियाँ खर्च भएको सडक विभागको तथ्याङ्कले जनाउँछ। विभागको तथ्याङ्क अनुसार 2081-82मा मात्र पुनर्निर्माणका लागि 18 अर्ब रुपियाँ छुट्याइएको छ, जुन विगत 5 वर्षकै सबैभन्दा ठूलो रकम हो।
डिमान्ड धेरै छ, सकेसम्म धेरै आउटपुट निकाल्नु पनि पर्ने छ। अनि हाम्रो फोकस भनेको चाहिँ एकदम फाइनेन्स सकिँदाखेरि फाइनेन्सियल रिटर्न दिन सक्ने प्रोजेक्टमा, फाइनेन्सियल रिटर्न दिनेपछि सेकेन्ड प्रायोरिटीमा इकोनोमिकली रिटर्न दिने प्रोजेक्टहरूमा, र तेस्रो प्रायोरिटीमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो सोसियल पर्सपेक्टिभमा हेल्थ र एजुकेसन सेक्टरलाई फिड गर्ने गरी एग्रिकल्चर सेक्टरको चाहिँ हेडसम्म चाहिँ रोड नेटवर्क फिड गर्ने गरी हाम्रो त्यसरी प्रायोरिटाइज हुन्छ।
सडक अवरुद्ध हुँदा जनजीवनमा ठूलो असर पर्ने गरेको छ। खास गरी विपन्न समुदायले सडक अवरुद्ध हुँदा स्वास्थ्य सेवा, शिक्षा र रोजगारीमा कठिनाई हुन्छ। सडक र पुल भत्किने दर कम गर्न भू सम्भाव्यता नक्साङ्कन, दीर्घकालीन डिजाइन, स्थानीय समुदायको सहभागिता, पारदर्शी ठेक्का प्रक्रिया र प्रविधिको प्रयोगलाई प्राथमिकता दिनका साथै विभिन्न निकायको सहकार्य आवश्यक छ।
सडक विभागले सडकको गुणस्तरको अवस्था, पुलको गुणस्तरको अवस्था अनुगमन गर्ने काम चाहिँ सडक विभागले गर्नुहुन्छ। निर्माण पूर्व वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य छ भन्ने कुरा छ। यो चाहिँ वातावरण संरक्षण, वातावरण ऐन बमोजिम कस्तोमा आइए गर्ने, कस्तोमा इआइए गर्ने, कस्तोमा यो बिएस गर्ने भन्ने पनि हुन्छ। त्यसमा त्यो प्रक्रियामा पनि गर्ने कुरा हुन्छ।
सडक, पुल लगायतका पूर्वाधारमा क्षति हुँदा मानिसले अकालमा ज्यान गुमाउने, यात्रा क्रममा दुःख पाउने अवस्था बन्छ। पर्याप्त अध्ययन र भौगोलिक तथा वातावरणीय अध्ययन अनुसार पूर्वाधार विकासको स्वरूपलाई परिवर्तन नगर्ने हो भने हरेक वर्ष क्षति बढ्ने देखिन्छ।